यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सप्तरी छिन्नमस्ता गाउँपालिका अध्यक्षको निर्देशनमा कार्यालयमा ताल्चा, आफ्नै कमजोरी लुकाउन तालाबन्दी गरेको आरोप। सम्भावना खोज्दै चितवनका व्यापारी डाँडापाखा उक्लिए, सस्तोमा जग्गा बेच्ने चेपाङ समुदाय सुकुम्बासीमा परिणत। ताप्लेजुङको फुङलिङमा आगलागी हुँदा एक महिलाको मृत्यु। पछिल्लो 18 वर्षमा फुङलिङमा 7वटा आगलागीका घटना, मानवीय त्रुटि मुख्य कारण। र फोहोर व्यवस्थापनमा जनकपुर उपमहानगरपालिका असफल। 5 वर्षअघि गरिएका प्रतिबद्धतामा कुनै प्रगति भएन। अब न्युज विस्तारमा। स्थानीय तहका जनप्रतिनिधि 5 वर्षे कार्यकालको अन्त्यतिर आइपुगेका छन्। आम मतदाताले जनप्रतिनिधिका काम लेखाजोखा गर्न थालेका छन्। 5 वर्षअघि भोट माग्न आउँदा गरेका प्रतिबद्धताबारे आम सर्वसाधारणले नेतासँग जवाफ खोज्न थालेका छन्। आमजनका यस्ता प्रश्न र जिज्ञासा छल्न जनप्रतिनिधि पनि थरी थरीका हत्कण्डा अपनाउन थालेका छन्। यस्तै जनप्रतिनिधि मध्ये एक हुन् सप्तरीको छिन्नमस्ता गाउँपालिका अध्यक्ष सूर्यनारायण मण्डल।
बाँटबै हम दिन जे खरीद करबै अपना से सब।
बुधबार उनले आफ्नै नेतृत्वमा गाउँपालिका कार्यालयमा तालाबन्दी गरे। कर्मचारीले हेलचेक्र्याइँ गरेको आरोप लगाउँदै एक हुल महिलासहित गाउँपालिका कार्यालय पुगेका अध्यक्ष मण्डलले कर्मचारीलाई बाहिर निकाल्दै तालाबन्दी गरेका हुन्। तर 24 घण्टा नबित्दै तिनै महिलालाई फोनबाट बोलाएर उनले ताला खोलाए। विपन्न र दलितका लागि आएको जनता आवास कार्यक्रममा गाउँपालिकाले धाँधली गरेपछि अध्यक्षको निर्देशनमा आफूहरूले तालाबन्दी गरेको ती महिला बताउँछिन्।
तऽ खबर केलक जे बोलू हमरा सबके कहै छी जे घर दै लए, तऽ ई सब नहि ससिया रहल छै, अहाँ सबके साथ हम दै छी, से यहाँ से आन्दोलन करू तऽ तकर बाद ओ सब सुनवाह करत।
काल्हि आयल रहियै अध्यक्षो जी रहै ताला मारे बेरमे?
हँ, ओहो रहै, अध्यक्षो रहै। तऽ तब तऽ हैया ताला मारि कऽ गेलियै, तऽ फेर कुरू आइ फोन केलकै तऽ हमरा सबके फेर एलियै, तऽ फेर कहै छै ओ अथी कागजके सचियेबै, तऽ आब से की कहै छै से ओ अपन चिट्ठी काटत।
ताला मारलक रे कुरू अधस की के ताला मारलै?
अध्यक्ष तऽ किया ताला मारै लए कहने रहै?
तोरा कहै जाइ छै 5 सालसँ ठकै छौ जे एहि महीनामे देबौ, ओहि महीनामे देबै, नहि देलकौ तऽ ताला मार।
तऽ आइ फेर की कहै छै?
आ कहलकै खोलि दे रवि दिना अथी देबौ, ससियाबै छी, आइ ससियाबै छी। ककर घर छै, ककर ककर नहि छै। देहारी घर खसलै, बाड़ीमे घर खसल छै, रहैके ठहर नहि छै।
आफ्नो ढाकछोप गर्न अध्यक्ष मण्डलले जनतालाई उचालेर तालाबन्दी गर्न लगाएका हुन्। पछिल्ला 2 वर्ष गाउँपालिकाले गाउँसभा नै गरेन। यो वर्ष गाउँसभा गरिए पनि अध्यक्षले हस्ताक्षर गरेका छैनन्। गाउँपालिका कार्यालयमा आवश्यक स्टेसनरीसम्म हुँदैन। ओडा कार्यालयहरूमा लेटर प्याड, जन्मदर्ता, मृत्यु दर्ता, विवाह दर्ता लगायतका फारम नै छैनन्। लामो आन्दोलन पश्चात झण्डै 1 वर्षपछि कर्मचारीले तलब पाए। सामाजिक सुरक्षा भत्ताका निम्ति पनि ज्येष्ठ नागरिकले पटक पटक आन्दोलन गर्नु परेको छ। स्वास्थ्य संस्थाहरूमा औषधि समेत छैन।
केही समय म आफ्नै नाममा उधारोमा केही सामानहरू किनेर ल्याएर कार्यालय सञ्चालन गराएँ, तर अब सधैँभरि उधारोमा ल्याउने अवस्था छैन। अहिले म पनि ल्याउन छोडिदिएछु। यहाँ एउटा सदा पेपर समेत छैन। तपाईँहरू आफै बुझ्नुहोस्, एउटा पेपर पनि नभएको अवस्थामा कामकाज कसरी गर्ने? यहाँ कम्प्युटर, ल्यापटप, डेस्कटप, प्रिन्टर केही पनि छैन।
गाउँपालिका अध्यक्ष मण्डल भने यी समस्याका लागि आफू थोरै पनि जिम्मेवार नरहेको बताउँछन्। यहाँका कर्मचारी र अन्य जनप्रतिनिधिका कारण गाउँपालिकाको अवस्था यस्तो भएको उनको भनाइ छ।
हम गल्ती करबै तब ने हम दोषी। हम गल्ती करैए वाला लोग नहि छियै, जनता के सेवा करे वाला लोग छियै। हमरा जनता नियुक्ति देने छै, कोनो हमरा नेपाल सरकार के नियुक्ति नहि छियै जे हम ना, जनता सरकार हमर छियै, जनता नियुक्ति करने छै। ओकर जे समस्या आबै छै ओहि दिन अधिकृत नहियो रहै छै तऽ बादोमे ने कहलियै जे अथी करा दए देबै, अनुमोदन करा देबै, ताहि दुआरे काम करा देलियै समय पर। कोनो ने पैसा खाय खातिर काम करेने छियै हम, से नहि। जे आदमी पैसा खाइ छै, जे जनप्रतिनिधि पैसा खाइ छै, तकरा लगमे बात नहि करै लए जाइ छियै।
तर गाउँपालिकाका गतिविधि उनका दाबी विपरीत छन्। उनले प्रक्रिया नपुर्याई एकलौटी रूपमा गरेका केही काम बापत झन्डै 4 करोड भुक्तानी गर्न बाँकी छ। 25 लाखको गहुँको बिउ, 25 लाखको पाठ्यपुस्तक, 1.5 करोडको बाटो मर्मत, करिब 1 करोडको जस्ता पाता र ट्युबवेल खरिद, 1 करोडको कोरोना राहत सामग्री लगायतका खर्चमा अध्यक्ष मण्डलले प्रक्रिया पुर्याएका छैनन्। त्यसको भुक्तानी नपाएपछि उनले तालाबन्दीसम्मका हत्कण्डा अपनाउन थालेका हुन्। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट।
पर्यटनको प्रचुर सम्भावना देखेका चितवनका व्यापारी तथा व्यवसायीले भरतपुर महानगरपालिकाका डाँडापाखा किनेर राख्न थालेका छन्। महानगरकै दुर्गम मानिने चौकी डाँडा, ढोडेनी लगायत चेपाङ गाउँ चितवनका व्यापारी व्यवसायीले किनेका हुन्। ती गाउँमा चेपाङ भने सस्तोमा जग्गा बेचेर राजमार्ग आसपासका सुकुम्बासी जसरी बसेका छन्।
भरतपुर महानगरको 29 नम्बर वडाका डाँडापाखा चितवन र आसपासका धनाढ्य व्यापारीका लागि सुखभोग गर्ने केन्द्र बन्ने देखिएको छ। तर विकासका पूर्वाधारको अभाव भएपछि चेपाङहरू भने धमाधम सस्तो मूल्यमा व्यापारीलाई जग्गा बिक्री गरी राजमार्ग छेउमा झरेर सुकुम्बासी बनिरहेका छन्। पूर्व प्रधान सेनापति छत्रमान गुरुङको सङ्घीय र प्रदेश संसद महानगरका जनप्रतिनिधिसम्मले बिघौँ बिघा जग्गा यहाँ खरिद गरेका छन्।
हामीहरूले यहाँको नम्बरी बारीहरू बाउबाजेको पुर्खाले राखिदिएको बारीहरू बेचेर तल गएर ओइलिनमा बसेका छौँ। त्यो भनेको कुनै भ्यालु छैन, अब भोलि नापिएला ननापिएला कुनै चाहिँ त्योमा छैन, तैपनि आउला होइन। तर पनि योमा चाहिँ किन यस्तो गर्छ भनेदेखि हिजो त्यही मैले भनिहालेँ, हजारमा 2000 पाएको बारी आज 10 लाख 5 लाख फाल्दाखेरि उनीहरू धेरै खुसी छ, मैले करोड पाएँ, यति भएपछि मैले केही गर्छु भन्नुभयो। अनि त्योमा चाहिँ ध्यान नदिनु, किनकि भोलि यही ठाउँलाई सम्झेर रुनेछ एक दिन भन्ने मलाई छ। तैपनि अब बस्नेहरूले चाहिँ अब त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने लागेको छ।
भरतपुर महानगरको शिर मानिएको चौकी डाँडा, ढाडेनी र आसपासका डाँडा पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण छन्। विकासका पूर्वाधार नहुँदा स्थानीय चेपाङ भने धमाधम जग्गा बिक्री गरी गाउँ नै खाली हुने स्थितिमा पुगेको छ। सहरबाट गएका व्यापारीले भविष्य देखेर धमाधम सस्तो मूल्यमा खरिद गर्ने गरेका छन्। बाटोघाटो लगायतका अरू धेरै विकासका पूर्वाधार नहुँदा यहाँको बासिन्दाको जनजीवन अहिले भने कष्टकर छ।
महानगरमा बस्ने आम सर्वदलीय पार्टीहरू, जसुकै पार्टी भने सर्वदलीय पार्टीहरूले राम्रो मध्यनजर लागेर यो बाटो र यो 29 नम्बरको माधव भेग लगायत सम्पूर्ण कुना काप्चामा चाहिँ मोटर बाटो, बिजुली बाटोहरू, बिजुली त लगायत पुगिसकेको छ। मोटर बाटोमा जसरी जे भयो भने पिच गर्ने र खोला नालामा चाहिँ कलभर्ट पुल हालिदियोस्।
अहिले खानेपानी, बिजुली बत्ती, सडक पूर्वाधार, शिक्षा र स्वास्थ्यको राम्रो प्रबन्ध नभएका चौकी डाँडा र ढाडिनीलाई भरतपुर महानगरले विशेष प्राथमिकतामा राखेको जनाएको छ। खानेपानी र मोटर बाटोको मुख्य समस्या भोगेको स्थानीयका लागि महानगरले लिफ्ट मार्फत करिब 1000 घरधुरीलाई पुग्ने गरी खानेपानीको प्रबन्ध गरेको छ भने करिब 100 किलोमिटर कच्ची बाटोको ट्र्याक समेत खोलेको छ।
विगत 40 वर्षमा 50 वर्षसम्म त यहाँ खानेपानीको समस्यालाई पनि यहाँ चाहिँ तपाईँहरूले उपलब्ध हुन सकेन। त्यो अभावका कारणले गर्दाखेरि यहाँका वास्तविक यहाँका जनसमुदायहरू अहिले विस्थापित भएर जानु परेको छ। हुकुमवासीहरूले यहाँ कब्जा जमाए भन्ने कुराहरू पनि छ। त्यसर्थ यो खानेपानी आयोजना भर्खरै अहिले सम्पन्न हुँदैछ, सडक पूर्वाधारका योजनाहरू सम्पन्न हुँदैछन्, अरू अरू पनि बन्दैछ, ट्र्याकहरू खुल्दैछ, धेरै चिजहरू हुँदैछ। अब एकैचोटि सबै त हुने होइन। अब क्रमिक रूपमा यसले विकासको वडा नम्बर 29 ले विकासको एउटा फड्को बिस्तारै मार्दैछ।
डाँडा काँडामा अहिले बजारबाट व्यापारीहरू आएर होटल र रिसोर्ट खोल्न थालेका छन्। कतिपयले व्यावसायिक रूपमा सुन्तला खेती र बाख्रा पालन गरेका छन्। पर्यटनको राम्रो सम्भावना रहेका यी चेपाङ गाउँ भरतपुर बजारदेखि 22 किलोमिटर मात्र टाढा छन्। चितवनको बढ्दो गर्मी र कोलाहल छल्न चौकी डाँडा र ढाडिनी प्रमुख गन्तव्यका रूपमा विकास हुने पर्यटन व्यवसायीको विश्वास छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिगदेलको रिपोर्ट।
ताप्लेजुङ सदरमुकाम फुङलिङवासी पटक पटक भएको आगलागीले आहत भएका छन्। फुङलिङमा 2060 साल यता 7 पटक आगलागी भइसकेको छ। अर्बौं रुपैयाँको जनधनको क्षति बेहोर्नु परेको छ। अगेनाको राम्रोसँग आगो ननिभाउने, कोठामा मैनबत्ती बालेर छाड्ने, घिउमा रक्सी झान्ने र विद्युत वायरिङ राम्रोसँग नगर्ने जस्ता मानवीय त्रुटि आगलागीको मुख्य कारण बनेका छन्।
ताप्लेजुङ सदरमुकाम फुङलिङमा शुक्रबार भएको आगलागीमा परेर 67 वर्षीय चुलीमाया लिम्बूले ज्यान गुमाइन्।
एउटा घर जलेर नष्ट हुँदा एउटामा आंशिक क्षति पुगेको छ। बाक्लो बस्ती र साँगुरा बाटा भएका ठाउँमा काठले बनेका र जस्ता पाताले छाएका घरमा आगलागी हुँदा नियन्त्रण गर्न हम्मे हम्मे हुने गरेको छ।
पानीको व्यवस्था ठाउँ ठाउँमा चाहिँ यो गेटबलहरू राखेर चाहिँ तुरुन्तै आगोलागी भइगयो भने दमकललाई त्यहाँ पुर्याउने र त्यो दमकललाई चाहिँ अन्त जान नदिकन त्यो पानी चाहिँ त्यही गेटबाट दमकलमा भरिरहने र दमकलले त्यसलाई चाहिँ पानी चाहिँ आगोलागी भएको ठाउँमा चाहिँ लगाइरहने व्यवस्था गर्ने गरेको एउटा सहमति पनि भएको छ। र आज पनि त्यो गेट बल चाहिँ हाम्रो राजा महादेवको घर अगाडि कोप्चे लाइनमा चाहिँ त्यो गेट बलले पनि आज राम्रो काम गर्यो। त्यहाँबाट त्यो नालामा पानी तानेर पर लगेर चाहिँ आगो निभाउने कामहरू गर्यो।
यसअघि 2060 साल चैतमा आगलागी हुँदा फुङलिङमा 41 घर जलेका थिए। त्यस्तै 2070 साल कार्तिकमा 20 घर, 71 चैतमा 19 घर र 77 वैशाखमा 7वटा घर जलेका थिए। यी घटनामा 45 करोडभन्दा बढीको क्षति भइसकेको छ। गर्मीयाम सुरु भएसँगै आगलागीको जोखिम बढेको छ। त्यही भएर अरू बेलाको तुलनामा यो बेला बढी नै सावधानी अपनाउनुपर्छ। दमकल, एम्बुलेन्स, पानी ट्याङ्की र सुरक्षा निकायलाई तयारी अवस्थामा राख्नुपर्ने सरकारवाला बताउँछन्।
हामीले एउटा कार्ययोजना बनाएको हुन्छौँ। त्यसमा चाहिँ नेपाली सेना सबैभन्दा फ्रन्ट लाइनमा रहन्छ भने सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधिको पनि यसमा सहयोग हुन्छ। त्यो चाहिँ हामीले क्लस्टर बनाएर यो काम यसले गर्ने भनेर छुट्याएको हुन्छ। त्यो मध्ये पहिलो प्राथमिकतामा पहिलोचोटि कहीँ आगलागी भयो भन्ने घटना थाहा पाउने बित्तिकै प्रमुख जिल्ला अधिकारीले यो सुरक्षा निकायलाई परिचालन गर्ने यो सबै जिल्लामा यसै गरी चल्दै आएको छ।
घरभित्र तथा बाहिर बनाएको चुलोको आगो ननिमाउने, बिजुलीको वायरिङ राम्रोसँग नगर्ने जस्ता मानवीय त्रुटिले आगलागीको जोखिम अझ बढाएको छ। मानवीय हेलचेक्र्याइँकै कारण सदरमुकाममा पटक पटक आगलागी भएको छ। यसअघि वीरेन्द्र चोक, टुक्रे, तोकमे डाँडा र ट्याक्सी काउन्टरमा मानवीय त्रुटिकै कारण आगलागी भएको थियो।
अलिकति मान्छेकै जनचेतना नपुगेर पनि हो यसमा यस्तो घटनाहरू भएको चाहिँ। र अब हामीले त अब सधैँभरि जानकारी पनि दिइराखेको थियौँ। यहाँ चाहिँ अलिकति हेलचेक्राइ पनि गरेको जस्तो लाग्यो मलाई चाहिँ यहाँ।
अलि धेरै हेलचेक्र्याइँ भएर यस्तो भएको। अलिकति हामीले घरमा भनेको अलिकति आफू पनि सतर्क हुनु पर्यो होइन, अलिकति सुरक्षित हुनु पर्यो। अनि बच्चाहरूलाई भनेको सलाई लाइटर दिनु भएन होइन। अनि यो भनेको जाँड रक्सीबाट पनि अलिकति आगो लागि हुन्छ होइन, अलिकति अब आगो फुकिराखेको हुन्छ, अनि बाहिर उनीहरू जान्छ अनि छोडिराखेर जान्छ, अनि ग्यासमा पनि जस ग्यासबाट पनि आगो लागि हुन्छ नि, भनेर नानीहरूलाई छाडा छोड्नु भएन।
आगलागी भएपछि पुरानै लयमा फर्किन निकै कठिन हुने भएकाले सावधानी अपनाउनुको विकल्प छैन। सर्वसाधारणमा जनचेतना वृद्धि र प्रज्वलनशील वस्तुको प्रयोगमा ध्यान केन्द्रित गर्न सके आगलागीका घटना न्यूनीकरण गर्न सम्भव छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। कैलालीको धनगढीमा 50 रुपैयाँ भाडा विवादमा भारतीय नागरिकको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। भारतको उत्तर प्रदेश शाहजहाँपुरका 42 वर्षीय कुलदीप गुप्ताको हत्या आरोपमा बाजुरा खप्तर छेरदहका राजेन्द्र बुढा र भूपेन्द्र बुढालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गरी पक्राउ परेका दुवैजनालाई सार्वजनिक गरेको छ। कैलाली प्रहरीका प्रमुख तथा प्रहरी उपरीक्षक विश्व अधिकारीले दुवैजनाले मिलेर गुप्ताको हत्या गरेको अनुसन्धानबाट खुलेको बताएका छन्। हत्या गरिएका गुप्ताको शव सोमबार धनगढी उपमहानगरपालिका शिवनगर जाई सडक छेउको नालीमा फेला परेको थियो। गुप्ता धनगढीको शिवपुरी धाम नजिक डेडा गरेर बस्दै आएका थिए। 15 दिने मिथिला माध्यमिकी परिक्रमामा सहभागी एक महिलाको मृत्यु भएको छ। महोत्तरी भंगाहा नगरपालिका स्थित भंगाहा टोलकी तिलिया देवी मुसहरको मृत्यु भएको हो। कञ्चनवन स्थित आधारभूत विद्यालयमा उनी आज बिहान मृत भेटिएकी हुन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसअघि परिक्रमाकै क्रममा भारतीय तीर्थालु महिलाको मृत्यु भएको थियो। मिथिला माध्यमिकी परिक्रमामा यसपटक 1 लाख तीर्थालु सहभागी भएको अनुमान छ। सर्लाही हरिपूर्वामा एक युवा मृत फेला परेका छन्।
हरिपूर्वा नगरपालिकाका विकी यादव मृत फेला परेका हुन्। ट्र्याक्टर लिएर गाउँ नजिकै माटो लिन गएका यादव राति अबेरसम्म घर नफर्किएपछि परिवारका सदस्यले खोजी गर्दा गहुँ खेतमा उनको शव भेटिएको थियो। मृतक यादवको टाउकोमा ट्र्याक्टरको लिभर प्रहार गरी हत्या गरिएको आफन्तको आरोप छ। घटना सम्बन्धमा छानबिन भइरहेको प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिए। अब पालो रिपोर्ट कार्डको। घनश्याम मिश्रको सहयोगमा धनुषाको जनकपुरधाम उपमहानगरपालिकाबारे आजको रिपोर्ट कार्ड तयार पारिएको छ।
जनकपुर धाम उपमहानगरपालिकाको निर्वाचन 2074 असोज 2 गते भएको थियो। असोज 5 गते नतिजा आयो। तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालका तर्फबाट नगर प्रमुखमा लालकिशोर शाह र उपप्रमुखमा रीता कुमारी मिश्र निर्वाचित भए। मतदातालाई आकर्षित गर्न जनकपुर धामलाई प्रविधियुक्त, सुन्दर, सफा र हराभरा बनाउने प्रतिबद्धता उनीहरूले व्यक्त गरेका थिए।
जे हरा भरा सुन्दर जनकपुर धाम केना बनतै, अहाँ ओकरा लेल जे छै से सुन्दर जनकपुर बनाबऽके लेल से अहाँ हरा भरा ओकरा जे छै से पेड़ वगैरहके वृक्षारोपण ओकरा अहाँ करियौ और सफा जनकपुर धाम बनायल जा सकै छै, जाहिसँ अहाँके प्रत्यक्ष रूप से शिक्षा, प्रत्यक्ष रूप से स्वास्थ्य पर जे छै से एकर असर पड़तै और धार्मिक पर्यटकके अट्रैक्शन करऽके, प्रभावित करऽके जे छै से एकटा जबरदस्त काम करतै।
जताततै फोहोरको डङ्गुर देखेका नगरवासीले शाहका प्रतिबद्धता र घोषणा पत्रमा विश्वास गरे र चुनाव जिताए। तर त्यसो भएन। उनीहरूका प्रतिबद्धता के थिए, काम के के भए त?
सरसफाई तथा फोहोर मैला व्यवस्थापन। जनकपुर धामलाई सुन्दर बनाउन 45 करोडको परियोजना सञ्चालन हुने भनिए पनि अहिलेसम्म अघि बढेन। कृषि क्षेत्रको आधुनिकीकरण। कृषि क्षेत्रमा देखिने खालका कुनै कार्यक्रम आएनन्। शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार विकास। पालिकाका सबै वडामा स्वास्थ्य केन्द्र छन्। पालिकाका 49 सामुदायिक विद्यालय मध्ये 3वटामा 4 कोठे भवन निर्माण, 10वटामा खानेपानी र शौचालय मर्मत। सुकुम्बासी समस्या समाधान। सुकुम्बासीको तथ्याङ्क नै लिएको छैन। रङ्गभूमि मैदानको सौन्दर्यीकरण। रङ्गभूमि मैदान अहिले पनि उस्तै छ। मैदानमा फोहोर फाल्ने गरिन्छ। रोजगारी प्रवर्धन र गरिबी न्यूनीकरण। कुनै कार्यक्रम छैनन्।
5 वर्षमा गर्न धेरै सकिन्थ्यो। कम्तीमा सहरलाई दुर्गन्ध रहित बनाउन सकिन्थ्यो, पोखरीहरू सफा गर्न सकिन्थ्यो, सार्वजनिक जग्गा अतिक्रमण रोक्न सकिन्थ्यो, साना सडक निर्माणमा ध्यान दिन सकिन्थ्यो, तर त्यस्तो भएन। मतदाता नगरको कामसँग कति पनि सन्तुष्ट छैनन्।
आफ्ना नातावाद, कृपावाद र यो भ्रष्टाचारवादको जुन विकास भएको छ त्यो हामीले सोचेकै थिएन। हाम्रो जुन मधेस आन्दोलनको भावना थियो कि हामी आफ्नो गाउँ आफ्नै बनाऊँ, हम आफ्नो मधेसलाई सुन्दर समृद्ध बनाउँछौँ, त्यो हाम्रो सपनामा सबैमा पानी फेरिया छ अहिलेको जनप्रतिनिधिले।
अरू त अरू जनकपुर धाम उपमहानगर कार्यालय सहितका 25वटै वडा कार्यालय, नगर क्षेत्रका सरकारी कार्यालय, स्वास्थ्य चौकी, विद्यालय र मठ मन्दिरमा सुर्ती र मदिरा सेवन गर्न निषेध गर्ने प्रतिबद्धता पनि पूरा भएन। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने कार्य अधुरै रह्यो। छाडा चौपाया नियन्त्रण, बिजुलीका तार रहित उपमहानगर, व्यवस्थित बस पार्क, ट्राफिक बत्ती जडान लगायतका योजना कार्यान्वयनमै गएनन्। तर उपमहानगर प्रमुख र उपप्रमुख भने उल्लेख्य काम गरेको दावी गर्ने गर्छन्।
सबैभन्दा पहिले जनकपुरलाई जनकपुर धाम बनाउने भनेको त्यो हामीले बनायौँ। त्यो राजर्षि विश्वविद्यालय बनाउने त्यो पनि हामीले बनायौँ। स्वास्थ्यहरू हरेक वार्डमा स्वास्थ्य शाखा हाम्रो क्लिनिक हुने त्यो पनि हामीले बनायौँ। हाम्रो त्यो परदेशी हस्पिटल बनाउने त्यो पनि भयो। यसरी भने हामीले जे बाचा गरेका थियौँ शपथ ग्रहण दिनमा लगभग हाम्रो पुरा भइसकेको छ। दुईवटा काम गर्न सकेनौँ हामीले मुख्य काम हेर्दाखेरि भन्दाखेरि एउटा काम चाहिँ हामीले चाहिँ त्यो स्वच्छता अभियान तहमा ल्यान्डफिलको हामीले व्यवस्था गर्न सकेनौँ। यो काम हाम्रोसँग भएन, प्रयास गऱ्यौँ, सक्सेस भएनौँ। अर्को चाहिँ हामीले चाहिँ जहाँ पनि भनेको थियौँ सबै महिलालाई र युवालाई रोजगारी दिन्छु हरेक घरमा, त्यो पनि गर्न सकेनौँ। यो दुईवटा काम भएको छैन, तर प्रयासमा हामी लागेका छौँ।
प्रधानमन्त्री स्वरोजगार अन्तर्गत कार्यक्रम अहिले चलाइरहेको छौँ, त्यो पनि अलि सक्सेस भएको छ र महिलाहरूलाई पनि हात हातमा काम दिने यो कार्यक्रम पनि राष्ट्रिय योजनाबाट 2-3 करोड बजेट ल्याएर अब सञ्चालनमा लागिरहेको छु, कतिसम्म सक्सेस हुन्छ।
उपमहानगरको प्रमुखमा लालकिशोर शाह 21,903 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार मनोज शाहले 11,164 मत प्राप्त गरेका थिए। यस्तै उपप्रमुखमा रिता कुमारी मिश्र 17,147 मतसहित विजयी भएकी थिइन् भने निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसकी नीलम कर्णले 10,605 मत पाएकी थिइन्।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्युज। कर्णाली चिन्ने र चिनाउने उद्देश्यसहित कर्णाली उत्सव सुरु भएको छ। वीरेन्द्रनगर स्थित बुलबुले उद्यानमा सुरु उत्सवमा कर्णालीको पहिचान र सम्भावनालाई उजागर गर्ने लक्ष्य रहेको छ। कर्णालीको ऐतिहासिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय महत्त्वलाई राष्ट्रिय रूपमा प्रवर्धन गर्न उत्सव आयोजना गरिएको हो। 3 दिन चल्ने उत्सवमा विभिन्न 11 सत्रमा विज्ञहरूबीच विचार विमर्श हुनेछ। पहिलो दिन आज कर्णाली भेरी सुसेल्दो छ, बजार विकास हजार निकास विषयमा बहस गरिएको छ। सामाजिक संवाद मार्फत कर्णालीसँग जोडिएका भाषा, संस्कृति, मौलिकता पछिल्लो पुस्तालाई बुझाउन छलफल महत्त्वपूर्ण हुने विश्वास लिएको छ। जंगलमा गिठा र भ्याकुर खोजेर जीवन निर्वाह गर्दै आएका गोरखाका सीमान्तकृत चेपाङ समुदाय व्यावसायिक तरकारी खेतीमा लागेका छन्। गण्डकी गाउँपालिका कौदीफाटका भिरालो बारीमा ससाना पाटा बनाएर उनीहरूले काँक्रो लगाएका छन्। जंगलमा गिठा भ्याकुर पाउन छोडेपछि मजदुरीमा लागेका चेपाङ समुदाय तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि भने यसमा आकर्षित भएका हुन्। तरकारी खेतीबाट हुने आम्दानीले जीवनयापन सहज बनेको उनीहरूको अनुभव छ।
अहिले चाहिँ तरकारी खेती गर्न अलिकति केही सिपहरू कृषि ज्ञान केन्द्रदेखि लिएर हरेकबाट चाहिँ सिकेँ। सिकेपछि चाहिँ तरकारीमा चाहिँ केही आमदानी जस्तो देखेको कारणले तरकारी खेती गर्नपट्टि लागिरहेको छु सर।
के के लाउनु भएको छ?
मैले अहिले हालै चाहिँ काँक्रो मात्रै सर 3 रोपनीमा लगाएको छु।
कति रोपनी? तरकारी खेती गरेर वर्षमा कति कमाइ हुन्छ?
कौदीफाटका चेपाङ समुदायले फलाएको तरकारी पृथ्वी राजमार्गको फिल्सिङमा तरकारी सहकारीले सङ्कलन गर्छ। त्यसपछि बिक्रीका लागि काठमाडौँ, चितवन, पोखरा लगायतका ठूला सहरसम्म पुर्याउने गरिएको छ। स्मार्ट कृषि गाउँ लागू भएपछि पुनः कृषि पेसामै फर्किएका बाँके सोनारीका किसानलाई मकैको बिउ पाउन समस्या भएको छ। सरकारबाट स्वीकृत भएका मकैको बिउले राम्रो उत्पादन दिन नसकेपछि किसान समस्यामा परेका हुन्। कृषि ज्ञान केन्द्रले सिजन अनुसार किसानलाई 50% अनुदानमा कृषि सामग्री, मल, बिउ उपलब्ध गराएपछि हौसिएका किसान गुणस्तरयुक्त बिउ नपाउँदा भने चिन्तित छन्। उनीहरू बढी उत्पादन दिने भारतीय बिउमा निर्भर छन्।
किसानहरूलाई अब गाउँपालिकाले बिउ बिजन बाँड्ने त्यही भयो सर एउटा। त्यसपछि अब कहीँ रोग किरा देख्यो भने त्यो विषादी बाँड्ने काम गरिरहेको छ सर। अनि अब किसानहरूलाई अब मेसनरी औजार 50% अनुदानमा दिइरहेको छ सर।
परम्परागत रूपमा खेती गर्दै आएका सोनारीवासी कृषि उत्पादनले वर्षभरि खान नपुग्ने भएपछि मजदुरी पेसामा लागेका थिए। तर कृषि ज्ञान केन्द्र बाँके मार्फत स्मार्ट कृषि गाउँ लागू भएपछि कृषि पेसामा आकर्षण बढेको हो। यस क्षेत्रमा चान ताला 1107 जेपी 502 जातका मकै उत्पादन हुन्छ। Tribhuvan army football club Jhapa gold कपको फाइनलमा प्रवेश गरेको छ। साब्दोबाटो युथ क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै आर्मीले फाइनल यात्रा तय गरेको हो। आर्मीका लागि सुमना अर्याल, सन्तोष तामाङ र टेक बहादुर बुढाथोकीले गोल गरे। साब्दो बाटोले एक गोल मात्र फर्काउन सक्यो। स्टार खेलाडी गुमाएको साब्दो बाटोले निर्धारित 90 मिनेटमा आर्मी विरुद्ध खासै मुभ बनाउन सकेन। 53 मिनेटमा स्ट्राइकर सुशील राईको पासमा साब्दो बाटोका स्कोरर दीपक राज सिंह ठकुरीको कडा प्रहार विपक्षी गोलरक्षक विकेश कुथुले पञ्च गरेर बचाए। खेलको man of the match Santosh Tamang भए। भोलि हुने अन्तिम सेमिफाइनल खेल झापा 11 फुटबल क्लब र सङ्कटा क्लब बीच हुनेछ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। सप्तरी छिन्नमस्ता गाउँपालिका अध्यक्षको निर्देशनमा कार्यालयमा ताल्चा, आफ्नै कमजोरी लुकाउन तालाबन्दी गरेको आरोप। सम्भावना खोज्दै चितवनका व्यापारी डाँडापाखा उक्लिए, सस्तोमा जग्गा बेच्ने चेपाङ समुदाय सुकुम्बासीमा परिणत। ताप्लेजुङको फुङलिङमा आगलागी हुँदा एक महिलाको मृत्यु। पछिल्लो 18 वर्षमा फुङलिङमा 7वटा आगलागीका घटना, मानवीय त्रुटि मुख्य कारण। र फोहोर व्यवस्थापनमा जनकपुर उपमहानगरपालिका असफल, 5 वर्ष अघि गरिएका प्रतिबद्धतामा कुनै प्रगति भएन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।